चाहिँ छुट्दैन।
दाजु नमस्ते।
के भन्नु
दाइ नमस्ते।
हाम्रो होइन
र अब हामी विवाहको एकदम अन्तिम अन्तिम चरणमा आएका छौँ। र अब चाहिँ दुलहाले
दिदीहरू।
दिदी भाउजू एकजना लैजानु।
अहिलेसम्म पर्दा थियो बिचमा, आजको दिनभन्दा अगाडिसम्म बहिनी भनेर सम्बोधन गर्नु पर्थ्यो। पर्दा भनेको थाहा छ हामीलाई, पर्दाले छेक्छ, पर्दाले पुरै नजिक हुन दिँदैन, त्यो पर्दा थियो। र आजदेखि उसो अब यो जोडीको बिचमा पर्दा रहने छैन। यसकारण दुलहा अश्विन पटेलले मजासँग दुलहीको पर्दा उगारेर त्यो घुम्टो खोलेर पछाडि लगिदिनेछ।
बिस्तारै खोल्नु
बिस्तारै ल भयो। अब दुलहीले दुलहालाई हेरेर मुसुक्क हाँस्ने, दुलहा पनि मुस्कुराउने है।
बोनस हो के त फेरि?
ल हामी शान्त रहनेछौँ। अलिकति मैले हामी हाँसो गरम बनाएको हुनाले थोरै गरेको हो।
बोनस वितरण हुन्छ।
र अब तपाईँहरूको बिचमा एउटा अहिलेसम्म रहस्य म उद्घाटन गर्न चाहन्छु। तपाईँहरू बसिदिनुहोस् अरू। हाम्रो नेपाली समाजको प्रचलन अनुसार हाम्रो समाजको संस्कार र संस्कृति अलिक भिन्न छ। श्रीमान र श्रीमतीलाई हेर्ने दृष्टिकोण। अनि अहिलेसम्म मैले पनि यो रहस्य नबुझिराखेको रहेछु बाइबलबाट। परमेश्वरको वचन भवसागर छ, गहिरो छ। यसकारण हामी सबै निलिसक्यौँ भनेर कति मान्छेले अहङ्कार गर्छन्, अनि त्यो राम्रो कुरा होइन। मैले दायाँबाट बायाँ लान्थेँ, अहिलेसम्म विवाह त्यसै गरिरहेको थिएँ, त्यसरी सम्पन्न गरेको थिएँ। तर आज सरले यो रहस्य उद्घाटन गर्नुभयो हाम्रो फादरले, अनि म पनि यसो वचन हेरेँ अनि ठिक लाग्यो। हाम्रो समाजको कन्सेप्ट के छ? श्रीमती चाहिँ सानो हो, बायाँ देब्रे हात। तर परमेश्वरको वचनले भनिरहेको कुरा चाहिँ के रहेछ? श्रीमती दाहिने हात हो।
हाल
हो नि वास्तवमा अरू मानिसहरू त सहयोगी मात्रै हुन्, तर जीवनको जोडी हो। अनि त्यसपछि श्रीमती के हो? दाहिने हात हो। पनि घरमा सम्पूर्ण कुरा जब श्रीमती भित्राइसकेपछि अनि त्यहाँ दाहिने हात त श्रीमतीकै चल्छ। त्यसकारण परमेश्वरको वचनले भनिराखेको कुरा चाहिँ यस्तो रहेछ, राजकन्याहरू तपाईँका आदरणीय महिलाहरूमध्येका हुन्, तपाईँको दाहिने हातपट्टि ओफिरको सुनका गहना पहिरेकी राजसी दुलही छिन्।
पल्लो लाइट बन्द गर्नुहुन्छ? ऊ पल्लो लाइट बन्द गर्ने उहाँको
आमेन। वचनले के भन्दै रहेछ? दुलही दाहिने हात हो। त्यसकारण अब अश्विनको दाहिने हातलाई हामीले दाहिनेतिर लानुपर्छ। त्यसकारण बिस्तारै दुलहीलाई अगाडि पार्दै दुलहीको पछाडिबाट हुँदै दुलहा चाहिँ दुलहीको कुर्सीतिर जाने, अनि दुलही चाहिँ अगाडिबाट हुँदै यता ठाउँ चेन्ज गर्ने, दुलही अगाडिबाट हुँदै दुलही अगाडि यसो गर्नु, यसो गर्दै हो।
अब नानी पल्लो
तिमी यता ल,
दाहिने
र अब बसन्ती मुखिया अश्विन पटेलको दाहिने हात बनेको छ। र अब हामी विवाहको अन्तिम चरणमा आइसकेका छौँ। हतारको कारणले हामीले माला बनाएनौँ र हामीले बनाउँदा धेरै राम्रो हुन्छ। त्यही घडी दुलारी लगाइरहेको माला उतारेर दुलैलाई लगाइदिने अनि दुलैको माला चाहिँ दुलालाई लगाउने प्रचलन हुन्छ। त्यो नभए पनि आपत्ति छैन केही पनि। अब दुलहा र दुलै घुँडा टेक्नेछन् आफ्नो आफ्नो ठाउँमा र हामी आशीर्वाद माग्नेछौँ हाम्रो आदर। अब पुलपिटको अगाडि, सरी वेदीको अगाडि दुलहा यता आउने, उता फर्केर कुना दुईजना उठेर दायाँ बायाँ दायाँ भएर यता, तिमी यता उता फर्केर
यता फर्किनु।
यसरी घुँडा टेक्नु। अलि अगाडि गएर साथीहरू पनि यसो यसो अगाडि सँगसँगै हुनुपर्छ कि। अनि हाम्रो मण्डलीको अगुवाहरू, एल्डर, सेवक सेविकाहरू अनि सम्पूर्ण मण्डली परिवारहरू उठेर हामीले परमेश्वरसँग आशीर्वाद माग्नेछौँ, प्रार्थना गर्छौँ। यो त साथीले सर्वशक्तिमान दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई, तपाईँले यो महान कृपा अनुसार तपाईँले यो दिनमा तपाईँले यो जोडी निर्माण गर्नुभएको छ।
विशेष गरी तपाईँले प्रभु यो जोडीलाई जीवनसाथी पति र पत्नीको रूपमा जोड्नु भएको छ।
प्रभु हामी विशेष धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँलाई महिमा होस्।
यो तपाईँको छोरा अश्विन पटेल र बहिनी बसन्ती मुखिया आज तपाईँले आफ्नो छोराछोरीलाई एक बनाउनु भएको छ।
यो जोडीलाई पति र पत्नीको रूपमा तपाईँले आशीर्वाद दिनुहोस्। यो जोडीलाई तपाईँले जयवन्त बनाउनुहोस्, फलवन्त बनाउनुहोस्, आशीर्वाद दिनुहोस् परमेश्वर प्रभु।
प्रभु तपाईँको महानता र मण्डलीको सामु र परमेश्वरको वचन अनुरूप यो जोडी निर्माण गरिएको भएको छ।
तपाईँलाई सदा सर्वदा महिमा, आदर, प्रशंसा
प्रभु तपाईँको छोराछोरीले गरेको प्रतिज्ञा अनुसार भोलिको दिनमा प्रभु तपाईँले आफ्नो छोराछोरीलाई ती प्रतिज्ञाहरू सम्झिन अनि त्यो प्रतिज्ञा अनुरूप जिउन चल्न सक्नलाई सामर्थ्य तपाईँले दिनुहोस् प्रभु। साँच्चै नै घटी कमीमा, प्रशस्ततामा, सन्चोमा बिसन्चोमा प्रभु, खुसीमा बेखुसीमा सबै कुरामा तपाईँ परमेश्वर साथै हुनुहुन्छ भन्ने कुराको याद सधैँभरि यी छोराछोरीलाई तपाईँले दिनुहोस् प्रभु।
धन्यवाद, धन्यवाद।
जिन्दगीभरि तपाईँ परमेश्वर हुनुहुन्छ।
बिन्ती प्रार्थना सुन्नुभएको निम्ति धन्यवाद छ यीशु प्रभुको नाममा।
आमेन।
हुन्छ, हामी मण्डली परिवार यथास्थानमा बस्नेछौँ र दुलहा दुलै चाहिँ पनि यथास्थानमा अघिकै अनुसारै जस्तै दुलै दायाँतिर दुलहा चाहिँ बायाँतिर भएरै आफ्नो ठाउँमा खडा रहनेछ। अब दुलहा र दुलै यथास्थानमा बस्न सक्नुहुन्छ। मण्डली परिवार बसिदिनु होला।
ल सबै बसौँ है।
र अब करिब करिब विवाह आशीर्वाद मागिसकेपछि सम्पन्न भइसकेको छ र अब हामीले यसलाई कानुनी वैधता दिँदैछौँ। विवाहलाई कानुनी रूपमा हामीले वैधता दिँदैछौँ। विवाह दर्ता हुनुपर्छ र हामी हाम्रो प्रचलन चर्चमा सँगसँगै विवाह दर्ता हुन्छ। अब त्यो विवाह दर्ताको प्रक्रियातिर हामी छौँ र त्योभन्दा अगाडि म तपाईँहरूको अगाडि यो विवाहलाई घोषणा गर्न चाहन्छु। फेरि एकचोटि दुलहा दुलै खडा भएर अघि जस्तै हात मिलाउनेछन्। खडा भएर अघि जस्तै हात मिलाएको अवस्थामा
नेपालीमा इङ्ग्लिसमा भयो
मण्डलीको सामु म धर्मसेवकको हैसियतले यी दुवै जोडी श्री अश्विन पटेल र श्रीमती बसन्ती पटेल आजदेखि उसो श्रीमान श्रीमती भएको घोषणा गर्दछु। जसलाई परमेश्वरले जोड्नु भएको छ कसैले छुटाउने काम नगरोस्।
आमेन।
दुलादुलै यथास्थानमा बस्न सक्नुहुन्छ। म विवाह घोषणा गर्न चाहन्छु। तमाङ खोला गाउँपालिका वार्ड नम्बर 2 सिलगुम बागलुङ निवासी श्री गजवीर पटेलको नाति श्री चक्र पटेल र श्रीमती भीमसरा पटेलको छोरा बिलिभर्स इस्टर्न चर्च मूर्तिमाङ बागलुङका सदस्य श्री अश्विन पटेलको इस्मा गाउँपालिका 6 गुल्मी निवासी श्री सोमबहादुर कुमारको नातिनी श्री दिलबहादुर कुमार र श्रीमती खगी कुमारको छोरी बिलिभर्स इस्टर्न चर्च तमघास गुल्मीको सदस्य श्री बसन्त मुखियासँग आज मिति 2075 11 महिना 18 गते शनिबारको दिन मण्डली परिवारको उपस्थितिमा तपसिलका साक्षीहरूको रहबरमा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बिलिभर्स इस्टर्न चर्च तमघास गुल्मीमा पवित्र विवाह सम्पन्न भयो। ताली बजाउनुहोस्। र अब यो विवाह दर्तामा म कर्मचार दशरथलाई बोलाउनेछु। कृपया तपाईँ अगाडि आएर हस्ताक्षर गर्नुहुनेछ। म दुलाहा श्री अश्विन पटेललाई हस्ताक्षरको निम्ति अगाडि निम्त्याउँछु। कसैलाई पनि डिस्टर्ब नगर्नु, तिम्रो त्यहाँ माथि छ। धन्यवाद दुलालाई। र क्रमैसँग दुलै बसन्ती पटेल।